हेलो साथीहरू, नमस्कार छ। हामी यतिखेर ज्याक 5 थ्रेड E3 ओभरलकको तेल चेन्ज गर्ने तरिका देखाउँदैछौँ तपाईहरुलाई। तपाईले पनि यसरी आफ्नो ओभरलकको तेल चाहिँ चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अनि यो मेसिन मैले निकालिसकेको छु, यहाँबाट निकालेर यता साइडमा राखेको छु। र यो तेल यसमा चाहिँ खराब देखिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर हाम्रो बुट छ, अनि यो साइडबाट है साथीहरू यसरी यो मेसिन भयो। अनि यहाँबाट निकालेर मैले यो साइडबाट तेल निकाल्न लागेको छु। यहाँनिर फोर टेलहरू आउने ठाउँ हुन्छ। यसलाई हामी चाहिँ सबभन्दा पहिला यसरी खोल्नेछौँ, यसरी। एउटा नट राखेको हुन्छ, म तेल कतिको छ हेरौँ है। ए नटै खसियो। ल साथीहरू, तेल यो फोहोर तेल छ, यो चाहिँ एकदम हरियो भएको छ। तेल धेरै रहन्छ। आइरहने। पुरै कालो रहेछ त तेल त नि। छ। जोडै हेरौँ ल।
तेलको त्यसमा
त्यसको ढक्कन चाहिँ त्यसमा झरे। यस्तो गरौँ न,
ऊ त्यहाँ छ फोन।
यसमा हालौँ त्यो, त्यसपछि मट्टी तेल जस्तो रहेछ।
देखो ना गाइस, देखो ना।
देखो ना गाइस, तेल खराब ऐसा होता है। तेल त फेरि त्यहाँ जाला। अब हामी फेरि यसलाई यसरी बन्द गरौँ। यसरी बन्द गर्नु साथीहरू, टक्क लगाएर यो बन्द भइसकेको छ। अब म फेरि यसलाई यसको स्थानमा राख्दैछु। यसरी यति भारी छ।
नउठो न गाइस।
ल ब्यालेन्समा गयो। अब यहाँबाट चाहिँ तेल फेरि हामी यो।
यो निकाल्छौँ साथीहरू है। यो मेसिन पनि सफा गर्नुपर्ने रहेछ। यसरी हामी
क्या है इसका अंदर?
तेल यसरी हालौँ। तपाईँले पनि आफ्नो ओभरलक मेसिनमा यसरी तेल चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। ल यो चाहिँ भयो। अब हामी स्टार्ट पनि गरौँ है। लाइन छैन साथीहरू, आज स्टार्ट गरेर फाइदा भएन। हवस् साथीहरू, धन्यवाद।